हेलो हेलो नमस्ते सबैजना, म लासो फ्याफुल है। आज चाहिँ हामी भ्लग लिएर आउँदैछु नुवाकोटको भ्लग है। यो चाहिँ जुन मजुवा होइन ठाउँको नाम, नुवाकोट मजुवाको भ्लग बनाउँछु, किनभने हामी चाहिँ एउटा वर्तमानको लागि आएको हो। सो वर्तमानको गर्ने भोलिको लागि वर्तमानको लागि रेडी हुने भाइ चाहिँ यहाँ छ। यहाँ हो बाबु, यहाँ हो त। यो बाबुको चाहिँ वर्तमान भोलि, यसको लागि चाहिँ हामी काठमाडौँबाट चाहिँ हामी सबैजना आएको छौँ। सो हामी बस्ने घर चाहिँ हाम्रो आज यता काका घर, यो घरमा बसाइ छ हाम्रो। सो वर्तमान हुँदैछ यसको घर उता के कस्तो हुँदैछ वर्तमानको तामझाम, अब हामी हेर्दैछौँ, त्यहाँ गएर भिडियो बनाउने छौँ है त। ल तिमी भन त एक दुई शब्द, भोलि तिम्रो वर्तमान होइन,
कस्तो फिल हुँदैछ वर्तमान गर्न लागेको?
भन त। नमस्ते गर पहिला
नमस्ते।
सबैजना, नमस्ते, यस्तो नमस्ते होइन, नमस्ते राम्रोसँग सबैजना छिटो।
नमस्ते।
ल मेरो चाहिँ भोलि वर्तमान हो भन।
मेरो भोलि वर्तमान हो।
नाम के हो भन तिम्रो?
मेरो नाम बिप्सन तामाङ हो।
बिर्सन तामाङ। भोलि तिम्रो वर्तमान हुँदैछ होइन, कस्तो डर लागिरहेको छ, कस्तो रमाइलो लागिरहेको छ वर्तमान गर्नलाई?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेको छ। ल अब हामी जान्छौँ तिम्रो घरमा भोलि है, अहिले जान्छु भ्लग बनाउनलाई, के कस्तो रमाइलो भइरहेछ हेर्छौँ है त।
स्कुल जानु पर्दैन, रमाइलो लाग्यो।
Let's go. मेरो छोरो चाहिँ यहाँ साइकलमा राइड गर्ने रे, रमाइलो लाग्यो अरे। ल ल बिस्तारै आऊ है त, ल बिस्तारै, सारा बिस्तारै, खोइ ब्रेक। हामी चाहिँ ब्यागहरूको नजिकै आइपुगेको छ है। अब हेर्नुहोस् ब्यागहरूको नजिकको झनक है त। ल हाम्रो यहाँ ब्यागहरूमा दृश्यहरू हेर्दै हुन्छ, काकाहरू लगाए सम्पूर्ण। हेलो हाई हेलो, के छ हजुर?
साधनाले भन न, साधना भन न।
खाना अलि एकछिनमा खाउँला। कता कता तिमीहरू यता छ भनेर हामी यता आएको, फेरि जान लाग्छ छिटो।
ए म त
के छ खबर ल भन त, कहिले आयो तिमी? यता हेर न, यता यता खाली हेर न, लजाउने कि।
त्यहाँ तल तल जाने होइन,
आऊ आऊ न
यिनीहरूले सबै बारी नै रित्ताउने होला साग टिपेर।
ल। ओहो हो हो हो, राँगो काटेर चाहिँ यहाँ रेडी बनाएको रहेछ राँगोको लागि है। राँगो काटेर चाहिँ रेडी छ नि भोलिको लागि है।
मलाई नि एक भाग 2000।
हेर्नुहोस् यहाँ राँगोको यता राँगो काटेर एकछिन ल, राँगोको भाग। लसो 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 सबै लसो है, लसो लसो ल। मासु काट्नु भएको छ। ल कति हामीले भाग पाउँछ पाउँदैन, सिधिसक्यो अघि।
भाग लिन आएको नपाउला,
ल
भाग लिन आइपुगे।
ल
यो त भएन है, मासु मासु मात्र एकतिर भयो, हड्डी एकतिर भयो।
यो भोलि वर्तमानको लागि त होला नि होइन? ल ठिक छ। ल
तपाईँ चाहिँ कसले कति भाग लानुहुन्छ लुकाउनुहुन्छ भनेर हो क्या माथि।
यही त छ गाउँको रौनक झनक भनेको, यही त हो रमाइलो होइन? अर्ग्यानिक हो नि त, अर्ग्यानिक भने अर्ग्यानिक हो। ल वर्तमान घर चाहिँ नजिकै आइसकेको छ है, एकदम नजिक। वर्तमान घर साह्रै नजिक आएको छ। हेर्नुहोस् है पछाडिको, तपाईँलाई पछाडिको दृश्य हेर्नुहोस् है, ब्याकग्राउन्ड दृश्य कस्तो हरियाली छ हेर्नुहोस् है यहाँ। ल हेर्नुहोस् ब्याकग्राउन्ड दृश्य हेर्नुहोस् त। भोलिको लागि तयारी हुँदै गरिरहेको छ है। सो म्युजिक शुद्ध गाउँघरमा पनि एकदम व्यस्त भइसकेको छ होइन, व्यस्थित भइसकेको छ। हेलो ए नमस्ते। लसो लसो, वर्तमानको आमा, छोरोको आमा है। आमा यो वर्तमान गर्ने घर यही हो। वर्तमान भोलि हुन गइरहेको घरको छोरो यही हो। आमा चाहिँ यहाँ छन्। यता पाहुना पात होला सायद भोलिको लागि। हेर्नुहोस् यहाँ भाँडाहरू तामझाम। ल कस्तो मजाको हिमाल देखेको रहेछ यहाँबाट हेर्नुहोस् है हिमाल। हिमाल हेर्नुहोस् है कस्तो मजाको हिमाल देखिरहेको रहेछ हेर्नुहोस् त, दिउँसो पनि। ए ल ल हेर्नुहोस् त्यहाँ सेल, आमामामामामा सेलको वर्षा यस्तो हुन्छ गाउँघरतिरको। कुन चाहिँ? ओके, यो गाउँघरतिर भोलिको लागि चाहिँ आइरहेको हेर्नुहोस् है, यहाँ आइरहेको डब्बा डब्बा चाहिँ खोलेरै हेरौँ कि आइरहेको स्योर हो नि होइन। ल हेर्नुहोस् है, ओ my God, आइरहेको हेर्नुहोस् त्यहाँ भोलिको लागि चारवटा भाँडा पो रहेछ यार। मान्छे ढल्ने पो, आमामा यहाँसम्म पुरा डेन्जर आएको छ त यार, राख्छ यार। ल नि चारवटा आइरक, अब मासु भइ नै हाल्यो। सो अब भित्र त्यहाँ के अरे विभिन्न चिजहरू बनाउँदैछ, त्यो भिडियो पनि म क्याच गर्नेछु है त। एकचोटि यता सर र हेरौँ है। हेलो, ल गेममा व्यस्त छ यतै हाम्रो अर्ग्यानिक भाइ, के अरे हाम्रो के अरे भोलिको यसै लुकेर हुन्छ।
हेरौँ है त।
यता हाम्रो miss, hello say hello, hi hi, hello बाबु यता हेर, यता हेर, खोइ यता हेर न, यस्तो लजाएर हुन्छ त।
hello बाबु त हेऱ्यो, बाबु लजाइरहेको।
ल भोलिको लागि तयारी हुँदैछ नि यहाँ। केटाहरू गाउँमा यसरी म्याच रोटी हुन्छ हेर्नुहोस् है। तिम्रो के काम छ अब? हाम्रो यहाँ खानेकुराको आइटमहरू पाक्दैछन् यता चाहिँ हाम्रो दाइहरूले मिलेर है यतापट्टिको। आमामामामा के हो यस्तो यो बोसो बोसो होइन के भन्छ त, आन्द्रा भुँडी होइन यो,
यो बाक्लो बुढी चाहिँ
बाक्लो भुँडी चाहिँ यहाँ भोलिको लागि हेर्ने यो सबै यो। ल ठिक छ ल।
त्यो पुरा आशाहरू मामाहरूलाई दिने हो कि भोलि
ए खल्तीमा हालिदिनु पर्छ जाडोमा, खल्तीमा हालेर तातो बनाउनु पऱ्यो।
पुरा तातो हुन्छ नि तेरिका।
पुरा सुप बनाउँछ नि यसो भोलि।
ल हेर्नुहोस् त्यहाँ, आमामा बबाल आइटम छ यार। ल ल ल ल ल ल गाउँको अर्ग्यानिक। त्यो अहिले त्यहाँ बाहिर काटेको यही हो?
हो
ल
यो भुँडीभित्रको सबै यही हो।
भोलि योसँग आइरक मिसाएर ओ my God जाडोमा अझ भोलि सकेसम्म घाम नलागोस्, ठिक्क ठिक्क के ठिक्क ठिक्क होइन बाजेहरूलाई यहाँ गाउँघरतिरको।
होइन, यति हो घाममा त मजाले हुन्छ। यहाँ त अब पुरा हिमालको चिसो हावा आउँछ।
ल
ताला पो नि जेजु जब मान्छे आएन सुनिरह सम्झाएर नआउला अरे।
मामा
बा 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 बा। अब यस्तो खाना अब पहिला पहिला सधैँ हुन्थ्यो, अब छुटिसक्यो अब है। यस्तो खाना पाउनु नि अब
पाउँछ भनेर महिनाको दुईचोटि यस्तो त
काठमाडौँ ब्रोइलर कुखुरा मान्छेले ब्रोइलर बनाइसक्यो।
होइन, ब्रोइलर जस्तो होइन यो।
यस्तो त्यही त भन्दैछु त, ब्रोइलरले मान्छे ब्रोइलर बनाइदियो। अब यस्तो यस्तो खानेकुराहरू आमामा यस्तो चिजहरू अब पाउनै छोडिसक्यो नि।
हामी अब
ठिक ल
यहाँनिर चोप्सी गरे
ल ल ल
जिब्रो त्यो
ओते जुमा मोइदी ग्लोबल जुत्ता बोल्लो भए लो आया
ताइ भन्दा फ्लोबल चाहिँ
ताइ बोल्लो ग्लोबल चाहिँ
ल ल
अनि हुँगारी खाना खाइ।
ल जा। टाढा टाढाबाट सब पाहुनाहरू आउनु भइसकेको छ है। बाइक स्कुटर यहाँ म्युजिकको सुरमा। ल है स्याजी है। ल अब यसरी चाहिँ गाउँघरतिर चाहिँ अब यसरी चाहिँ प्रोग्राम गरिने रहेछ है त। ल हाम्रो आइटमहरू
हे त्यसले हिँड्दा घर त्यसलाई छोडिदे। खाना अब हो जग्गा नगर्न सबिन, नगर्न, त्यसो नगर्न। सुरा फेरि चुकन हपा सबिन नगर्न।
लसुन भोलिको लागि।
उता बस।
ल गाउँघरतिर गर्दा यति फाइदा छ कि सबैजना आइदिनुहुन्छ मिलेर होइन। ल है भनेपछि हार गुहार हुन्छन्। यही त छ गाउँको एउटा अर्ग्यानिक भनेको। ब्राउन पनि हामीभन्दा अर्को रहेछ, हेर्नुहोस् त यहाँ ब्राउन यहाँ। ओ ब्राउन हेर अर्को के भन्छ नि त।
त्यो मामालाई दे. हो तिमी जस्तो घोप्टे हो ल हेर कस्तो दिन्छ भान्जीले। हो त्यहाँ बसेर मिलेर खेल्नु।
तोरीको साग छिपी स्याहार चाहिँ क्या तोरी के यत्रै हो कि यस्तो ठुलो भयो यो?
ठुलो भएको
त्यही त ठुलो भयो नि है। पहिला पहिला खुब खान्थ्यो तोरीको साग, अब त खानै पाउँदैन नि, छोडिसक्यो तोरीको साग खानै पाउँदैन अब। याम्बुरी खालि त्यो ब्रोइलर कुखुराले मान्छे नै ब्रोइलर बनाइसक्यो। हेर्नुहोस् न यहाँ, आमामामा यस्तो हरियाली खान्छन् र पो गाउँघरतिरको मान्छेहरू तन्दुरुस्त धेरै बाँच्छन् होइन। कसको बारीको छ यो? कसको बारीको? आफ्नै हो। ल मोबाइल खाने। ल हेलो आमामा, हाम्रो हिरोहरूको के छ?
हेर सिँगान
सिँगान अलिकति माथि तान न। ओ हो हो हो, ए हिरोहरू होइन, हिरो हो नि, हो कि होइन?
आमै झन् सिँगान फिगान पकाउनु पर्छ।
तिनजनामा को हो हिरो भन त? तिमी हो हिरो? ओहो म भने त, म पो भने त हिरो हो, हिरो हो। नाम के हो भन ल पहिला। नाम के हो? मनु। मनु। अनि तिम्रो नाम के हो? हजुर के नाम? हजुर
डबरा हो भन्न।
के हो कस्तो नबुझ्या? ए ओए कसले दिएको यो पापड? यत्रो पापड खान सक्छ त? यत्रो पापड खान सक्छ नि त? खान्छ? ओहो ज्यादै छ क्या हो, खान्छ नि होइन? खान्छ नि होइन यत्रो पापड? ल हेर्नुहोस् यहाँ, बिन्दास जिन्दगी भनेको यस्तो यस्तो बेलामा हो नि त होइन, हो नि होइन। आमामा अर्को हिरो मुख धोएर आइसक्यो। ल छिटो आऊ छिटो, ल मुख धोएर हिरो बनेर आइसकेको रहेछ। ओ my God, भविष्यको हिरो है। ल बा, हँसाइ त डेन्जर छ त। ल हेर ल, अनि दाँती गर त, दाँत के भएको थियो?
किराले खाएको।
किराले खाएको? ब्रस गर्छै गर्दैन? अनि ब्रस गरे भए किराले दाँत कसरी खायो त भन त?
चक्लेटले।
चक्लेटले? चक्लेट धेर खानु भएन नि त। हो ए हेर त, आहा त्यो सिँगान पुछ, सिँगान पुछ है। हो सिँगान पुछ, ओके। सिँगान पुछ है। ल के छ त, कति छाक हुन्छ यो?
भोलि अलिअलि तरकारी बनाउने, भोलि अलिअलि तरकारी बनाउने नि, तरकारी सागको तरकारी बनाउने।
हजुर ल यहीँ ल है, ल हाम्रो खेतालाहरू ल। कस्तो दामी सिन हो आमा, पछाडि त्यस्तै हरियो है, यता अगाडि हरियो, मान्छे त्यस्तै हरियो हरियो। ओ my God, भ्लगले नि सुख पाउने भयो। हो लुकेर बस, भोलि मेरो दाइ टिभीमा देखेन भन न, लुकेर बसेर कहाँबाट देख्छ नि त होइन? अहिले एकछिनमा अलि घाम चाहिन्छ 5 बजेपछि जाडो भएर।
10,000 जति आउँदो रहेछ बेच्न लगेको छ।
हजुर 10,000?
10,000 जति।
यतिको 10,000 आउँछ बेच्यो नि?
फेरि कति चकचक गरेको
हो र? यतिको 10,000 आउँछ?
यतिको जम्मा तपाईँको 60 रुपियाँ कति लिन्छ?
ए
दाइ दाइ लगेर बेच्नु।
ल ल ल ल, अर्ग्यानिक खाने भए गाउँमै आऊ भन्नुपर्छ, के को बेच्ने भने होइन?
यो कहाँको पानी ल्याइदेऊ? अब गुड्ने नगुड्ने कुन बेला? मिलेर खेल्ने नखेल्ने? त्यो झरे के?
डिजाइन किन पुरा दौडधुप छ त छोरो? यता लिनु।
अनि यसो गर्नु पर्यो, यो साटो तुनिने अब चाहेको मान्छे घुमेर भित्र आउँछ, यो साटो तुनिने
पर्दैन होला है। यहाँ सजिलो हुन्छ नि यता आउनलाई।
के बन्दैछ यता?
आइसक्यो
यहाँ हो।
दिवेने गरौँ ल,
दुईटा लैजाऊ न।
लानु न
खोइ
त्यहाँ चाहिँ
म निकालिदिन्छु।
यो पट्याउ बाँधेर यता बाँधिदिनु।
ढिलो
4 प्याकेट खुवाउने हो।
लो लो तब नाम तौ तौ जाम नाम नाम फेरि ले फ्याल्दैन यार, के आफूले मा फ्याल्दैन ले त्यो चाहे पोकेर फ्याल्ने।
विभिन्नता
फाइनली हाम्रो गेट चाहिँ रेडी भइसकेको अवस्था छ यहाँनिर। यहाँबाट चाहिँ ल दाइ, यो गेटको विशेषता खास के हो?
यो गेट चाहिँ हाम्रो तामाङको परम्परा अनुसार संस्कृति अनुसार चाहिँ खास के हो भने यो हामीले आस्याङहरू हाम्रो मावलीहरूलाई चाहिँ एकदमै स्वागत गर्ने प्रचलन छ। त्यही स्वागत गर्ने प्रचलनको लागि चाहिँ हामीले विशेष ठाउँको रूपमा चाहिँ हामीले यो
उदाहरण
के अरे गेट बनाएर स्वागत गर्ने गेट बनाएको हुन्छ।
होइन होइन,
यसरी नै हामी यहाँबाट अनि भित्र प्रस्थान गरिसकेपछि मात्रै अनि त्यसपछि मावलीले चाहिँ भान्जाको बसेर आफ्नो कार्यक्रम गर्ने स्थानतिर प्रस्थान गर्ने।
ए ए ए
तसर्थ यसलाई यसरी नै बुझिन्छ, कुनै पनि कुरा चाहिँ माओले आस्याङबाट आउनुभएको चिज चाहिँ योबाट चाहिँ भित्र इन्ट्री गर्न नसकिनेको अर्थ यसको बाजा चाहिँ यसमा छ होइन।
भनेपछि मामाको इन्ट्री यहाँबाट हुने रहेछ विशेष गरेर।
यहाँबाट हुने
ओके, मामाको मान्छेहरूले मामालाई के सोध्छन् होला, मामाको भ्यालु के छ भन्ने होला। यहाँ हेर्नुहोस्, मामाको भ्यालु कस्तो हुँदो रहेछ, यहाँबाट मामाको इन्ट्री हुन्छ, त्यसपछि अरू जान पाइँदैन भने मामाको भ्यालु यति हुने रहेछ है।
हो, भ्यालो एकदम छ मामा आर्मीको लागि।
बुझिराखौँ है गाइजहरू, होइन? यहाँबाट गएर छिरेर चाहिँ यताबाट फेरि यता बनाएको रहेछ यहाँनिर चाहिँ।
यति मात्र होइन, यसमा तपाईँको घटा सहित।
त्यो भोलि हुन्छ यो कुराहरू चाहिँ। आजको यो पार्ट वानमा चाहिँ हजुरहरूलाई यो मोटामोटी बनाउने छु। यो पार्ट वानमा चाहिँ हजुरहरूलाई चाहिँ यो मोटामोटी भ्लग मात्र, किनभने भोलिको प्रोग्राम हुनुभन्दा अगाडि के के हुँदो रहेछ त गाउँघरतिर, प्रिपरेसन के हुँदो रहेछ त, होइन, के के बनाउँदो रहेछ, के के गर्दो रहेछ भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ एउटा सानो भ्लग बनाउँदैछु, हेरिदिनु होला है त। तात्दै छन् है अब यहाँ रोस्टको लागि रेडी। जसका माछकडाहरू चाहिँ टन्नै रहेछ कि।
ल फेरि यहाँ सोचेछ सर्वमा त अहिले
7 बजे 8 बजे नभए बुझ्दैन अनि।
नावाले मजोरी बेला मुला र नपदैन सधैँ नमना गाह्रो खाँदै मुला त मुन त ताइले अनि
तोल झोरी पति गाने योरी
अनि झोरी अब गरेर यहाँ अब भ्रतुङ नभए भन्ने किसिमले न अनि 8 बजे नि यहाँ चुरोट यहाँ छ नि समूह चुरोट हेर्ने खानामा मान्छेलाई के हुँदैन मुजी सुँगो हेरेर नि जाने
समूहको खानु पर्यो नि होइन,
समूह खाना अहिले काम होइन परेन।
समूह खानु पर्यो नि, अब यत्रो काम गरे हुन्छ होइन, खानुपर्छ, समूह खानुपर्छ।
अनि हामीसँग के सुन्ने भएकै थियो सब्जीमा त
बरु सक्यो भने भन्नु होला, समूहलाई फेरि अर्को अर्डर गर्नुपर्छ।
गर्नु पऱ्यो भएन यहाँ हामी भन्छ नि
काम गरेपछि खानु पर्यो, काम गरेपछि खानु पर्यो। यो चाहिँ के को लागि यो मेमे?
यो खाना पकाउनेलाई
ए खानाको लागि यो खाना।
अब बेलुकाको लागि अब सबै हुन्छ।
अनि
बेलुकाको लागि यो खाना आइटमहरू सबै हो। यो चिकन रोस्टहरू चाहिँ यो भोलिको लागि हाम्रो भोलि बिहान 6 बजीभित्र हाम्रो यो सबै रेडी भइसकेको हुन्छ।
अहिले हाम्रो बेलुकाको लागि चाहिँ के पाक्छ हाम्रो? चाम भात
हाम्रो के पाक्छ अब यहाँ दाल तरकारी पाक्छ। अब जस्तै छ अब
जे छ जे छ तै।
भनौँ न सबै अब राँगा मासुहरू छ, त्यस्तै आइटमहरू पाक्ने त हो नि।
ए
सबै महिला पनि पाएको छ, नागाको पनि पाएको छ,
नागाला मुइला होइन सबै।
सबै पाएको छ। यो तपाईँलाई थिएन हजुर मिलादेखि
यसलाई त तपाईँको अहिले पुरा यो चिकन रोस्टलाई अहिले पुरा मरमसलामा 1 घन्टा 2 घन्टा यसलाई यसो पानी फाल्नुपर्छ। यो खाना पनि तर ठिक छैन भन्छ मान्छेले होइन, तरिका जान्नुपर्छ, तरिका जान्नुपर्छ।
अब यस्तो अब
2 घन्टा नुन खुर्सानी
खाना पाउँदा ठिक, खाना पाउँदा ठिक हुन्छ।
सबै उ मोलेर तपाईँको यसको पानी फालिदिएपछि त्यसको त्यो भनौँ न त्यो भ्याल्सिङ स्याल्सिङ के भन्छ नि यो सबै आउट हुन्छ। ल त्यही भएर नुनमा डुबाउनुपर्छ यसलाई 2.5 घन्टा।
ए पहिला नुनमा डुबाउनु पर्यो, पहिला नुनमा डुबाएपछि चाहिँ राम्रो हुन्छ।
2.5 घन्टा त्यसले सबै निकालिदिन्छ त्यो भ्याल्सिङ स्याल्सिङ त्यो के के भन्छ नि भ्याल्सिङ भन्ने कि भ्याल्सिङ भन्ने भन्छ नि सब निकालिदिन्छ यसले नुनले।
ग्याल्सिन है, भ्यासलिन ग्यासलिन सबै निक्लिने भयो। ए भनेपछि पहिला नुन
नुन मरमसला खुर्सानी हालेर त्यसलाई 2 घन्टा प्याक गरेर राखिदिने, त्यसको झोल चाहिँ साई।
ट्याक्क राखे। ओके छ त ल, टेस्ट हेर्छौँ भोलि हामी है त गाइस, टेस्ट ल।
सपा सपा रेट त पत्रे
पाकिसकेपछि के हो लिएर गयो र? के पाक्यो र त्यहाँ? के पाक्यो थियो त्यहाँ?
ग्यास क्रस
पाइप चुलो चुलो
ग्यास पाइप क्रस नि
कौसिरी र कौसिरी।
हेलो ताला। ग्यासको सिलिन्डरको चुलोमा तपाईँले चाहिँ कहाँ जोड्ने भनेर त?
खोइ
ए बदाममा त अहिले नजोडौँ, भरे जोडौँला।
खै के भन्नु खै एकचोटि बदाम होइन
हिजोबाट 9 किलो मात्र भयो, 3 किलो त्यसकोमा किन्न गएको, त्यसकोमा एउटा डेढ एक्सपायर 2 किलो मात्र रहेछ होइन, 1 किलो
बदाम बाहिरको हो, बाहिरको भएभरको रोस हामीले ल्याएको हो।
होइन भने कि ओइ तैँले सोधेर ल्याउनु पर्दैन हो।
होइन, बाहिरको हो, बाहिरको
त्यहाँ तल हाम्रो भिनाजु हुन्छ, भिनाजुले भनिराखेको छ नि, अनि उहाँले त खटाएर पठाउनु पऱ्यो नि, यो चाहिँ भन्नु हो।
हो, उहाँले भनेको मैले।
ल ठिक छ,
आउने भयो यस्तो यत्रो म्याच रोटी
मैले त आफूले ल्याएर आएको चिज हो यो।
बनाउँदैछ है। ए लीला नम्रा छ, नम्रालाई छोडिदिएँ मैले है।
बत्तीको व्यवस्था क्या अब?
यसो गर्न लीला, ओ लीला, यहाँबाट एउटा फोकस लाइट हान्नुलाई तार जोड्यो, त्यसले त्यहाँ डुमलाई हालिरहेको छ। आऊ त जग्गा चाहिँ पाला।
के आएर
यतापट्टि रक्सी, यतापट्टि चिया, यतापट्टि मासु, चना। अनि तपाईँ चाहिँ के हो, दुई दुईवटा लिएर खानुभएको त? दुई दुईवटा, एउटा रम।
जाडो छ। यो चाहिँ खुकुर रम है, खुकुर रम, यो पानी यो अलिक खाइहाल्न, खुकुर रम खाँदा ढल्ला भनेर पानी पनि ल्याएको छु। अर्ग्यानिक गाउँमा भर्खर काटेको रायो मासु र प्याज खोर्सानी खाँदैछु म। अनि दादा के हो नदी?
त्यो चाहिँ
ओके इन्जोय।
यो चाहिँ छेवर घर हो। अनि हामी बस्ने घर चाहिँ ऊ त्यो निलो काकाको घर हो। अरू सबै अहिले चाहिँ tent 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 tent.
म पानी खान्छु, पानी खान्छु म। नाच नाच नि त, हल्का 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 नाच्नु पऱ्यो नि त। खोइ क्लाउड। यहाँतिर चाहिँ चलन कस्तो रहेछ भन्दाखेरि एक दिन कार्यक्रमहरू हुँदा अगाडि बेलुका चाहिँ जुन अब आफ्नो दाजुभाइहरू चाहिँ मिलेर चाहिँ यहाँ अब यहाँ काम गर्दो रहेछ नि त। अब भोलिको लागि चाहिँ काम गरेर हुँदैछ सबै काम, त्यही भएर चाहिँ बेलुका चाहिँ उहाँहरू सबैजनालाई चाहिँ बोलाएर चाहिँ बेलुका नै खुवाउने पनि चलन रहेछ यहाँ। हेर्नुहोस् है यसरी। ल लामा अच्छा जाडो जाडो के साह्रो। ल अच्छा मुइला स्या होइन भुजा हो त्यो। ल ठिक छ, अलि खानुपर्छ। ल यो भान्जाको वर्तमानको एक दिन अगाडिको बेलुकाको भ्लग चाहिँ यो पार्ट 1 हो, सो यति मात्रै छ। सो पार्ट 2 चाहिँ हामी भोलि वर्तमान हुँदाखेरि वर्तमान गरेको भिडियो हाल्नेछु पार्ट 2 मा। यो चाहिँ 1 मात्र है त guys. Bye bye, see you in part 2 है त।